ल अब तँसँग म बस्न सक्दिनँ। हेर, त भने पनि नमान्ने। अब त दुनियाँसँग चाहिँ अब के के गरेर फोन गर्ने, फोन गरिस् भने रङ लमर गर्यो लमर गर्यो, के हो तेरो चाल?
खोइ अब तपाईँले के देख्नु भएको, तपाईँको मनको कुरा हो त्यो त। अलि भित्र सफा हुनुपर्छ कि मान्छेको, बाहिर हेर्दा राम्रो चिटिको मात्रै देखेर के काम, भित्र सफा हुनु पर्यो। अब ए भित्र कालो मैलो राखेर के काम, अब आफ्नो कुरा भित्रको के हो पनि खोल्नु पर्यो, अनि अर्काको पनि खोलिन्छ, त्यही हो।
अब पहिला मलाई छोरीहरूले के भन्थ्यो, ए बा बिहे नगर बिहे नगर भन्दाखेरि मेरो ढिपीले बिहे गरेर ल्याएँ। बिहे गरेर ल्याइसकेपछि तेरो व्यवहार एक थोपो राम्रो छैन। त्यो कारणले गर्दा अब के तँ यो ठाउँबाट तँ छुट के म छुट्छु, अब सँगै बसेर चाहिँ खान सकिँदैन है बुढी। अब तेरो विचार गर।
त्यो त तपाईँको विचार हो, मैले चाहिँ त्यस्तो कुरा सोचेको छैन। त्यो तपाईँको मनको कालो चाहिँ के छ, त्यो कालो चाहिँ फ्याँक्नु। मेरो त मनमा नि सेतो छ, बाहिर चाहिँ काली छु म, त्यही हो।
ए भित्र कालो, तेरै कालो, मनै कालो छ। त्यो कारणले गर्दा अब तेरो इतिहासै मलाई मन नपरेपछि त आफ्नो बाटो लाएर बस, गइहाल।
अब तपाईँलाई एक वर्षमै मदेखि अगाउने मलाई मन नपराउने भए मलाई किन बिहे गर्नु परेको थियो र? अब म जसो तसो बाँचेकै थिएँ, अब खाना लाउन लागेकै थिएँ, खाएकै थिएँ। अब ऊ बेलामा चाहिँ हुन्छ जिन्दगी काटौँला, अब मेरो नि स्वास्नी मरी भनेर भन्नुभयो। अनि अहिले त अब जहाँ जान्छ जा भन्नुहुन्छ। हामी आइमाई मान्छेको अब घर हुँदैन, अब भएको सम्पत्ति सबै तपाईँको हातमा, मेरो त केही पनि छैन। अब कहाँ गएर बस्ने त हामी, के पार्टीमा गएर बस्ने?
कहाँ जानुपर्छ, के गर्नुपर्छ, कुन ठाउँ जानु तँ आफै गर। अब तेरो राम्रो असल रूप तैँले देखाइनस्, अब मैले असल रूप देखाउँदाखेरि तैँले अब मन खाइनस्, त्यही कारणले तँ गइहाल।
होइन
तँ
होइन, नल्याउँदा ल्याएपछि केही व्यवस्था त गरिदिनु पऱ्यो नि, घर बनाइदिनु पऱ्यो, खेत दिनु पऱ्यो, के अरे घर जग्गा दिनु पऱ्यो, घर बास गराइदिनु पऱ्यो। अब अर्काको छोरी पनि के सडकमा गएर बस्ने कि कहाँ बस्ने त दिन उमेरसम्म? अब अन्त अन्त डुल्ने, अनि त्यहाँबाट मर्ने बेलामा चाहिँ सडकमा गएर बस्ने।
तेरो त्यत्रो वर्ष जिन्दगी हालेको बुढाले गरिदिएला नि, मसँग एक वर्ष बसेकोले म किन बनाइदिनु तँलाई, किन बनाइदिनु म?
हे भगवान्, अब उसले गर्छ त, अब अर्कोसँग गइसक्यो भनेपछि अनि गर्छ त उसले? उसले गर्ने भए पहिले गरिहाल्छ नि व्यवस्था। मेरो स्वास्नीलाई मैले व्यवस्था गर्नुपर्छ, मैले मेरो आफ्नो कर्तव्य पुरा गर्नुपर्छ भने भए त अस्ति नै सोचिहाल्छ नि त। अब उसले गर्ने भए अनि तपाईँसँग आउनु पर्थ्यो म?
ल भयो, यो कुरा अहिले आएको एक वर्षको बिचमा घर बनाइदिए अनि जग्गा किनिदिए भन्यो भने यो घुर्की र फुर्की भएर घरमा चाहिँ म चाहिँ किन्दिनँ किन्दिनँ, बनाउँदा नि बनाउँदिनँ, तँसँग बस्दा नि बस्दिनँ। ल बुझिस्, याद गर यो कुरा सबै कुरो। तेरो राम्रोसँग सम्पूर्ण असली चिज एउटा के पनि छैन तेरो।
अनि अर्काको छोरी ल्याउने अनि फिर्ता गर्ने, ल्याउने फिर्ता गर्न पाइन्छ त? केही व्यवस्था गरिदिनु पऱ्यो नि त। होइन भने म त जान्छु चौकी अदालतमा, ऊ के अरे मुद्दा गरिदिन्छु गएर, यसरी मलाई फलाना मान्छेले बिहे गरो, यसरी बलात्कारी केसमा हालिदिन्छु म त 20 वर्ष जेल।
ल जा,
ल जा,
ल जहाँ चाहिँ हाल्ने, कहाँ जानुपर्छ, के गर्नुपर्छ, बलात् के केसमा हालिदिने हो कि 20 वर्ष जेल हालिदिनु पर्ने हो कि?
मलाई त यसरी बलात्कार गरेर छोडिदियो भनिदिन्छु। अनि अब अहिले कानुनले हेरिहाल्छ, मान्छेले नहेरेर के गर्छ, जान्छु म त।
कानमा त तेरै पहिलाको बुढाले हेर्ला, म त हेर्दिनँ। तेरो 20 त्यत्रो वर्षसम्म ज्यान हालेको, काम गरेको, दुःख गरेको, परिश्रमको चाहिँ एउटासँग गर्ने, अहिले एक वर्षको बिच पनि पुगेको छैन, आएर चाहिँ मलाई बाह्र थरी कुरा गरे। तँ जोसँग बोल्नुपर्छ त्यहीसँग जाइ, के भन्नु पर्दैन।
ए भगवान्, ए भगवान्, गएपछि सिद्धिहाल्यो नि त, एक वर्ष होस् कि 2 दिन होस् कि 5 दिन होस् कि सिद्धिहाल्यो नि त गएपछि त। अनि पहिलाको बुढो खोज्दै गएर अब हेर्छ त उसले।
चाहे पहिला
अब फेरि माया फर्कियो, भुपू मायामा भन्दै गरेर हुन्छ।
जेसै गर्न, चाहे भुमा फर्क, चाहे नयाँ मायामा राख, मलाई मतलब छैन।
जो पनि रुखा फल सन्जेली खाने रहेछन्। अब मजाले मैले काम गर्न सकन्जेलसम्म काम खाएँ, अनि त्यहाँबाट काम गर्न नसक्ने भएपछि सडकमा लडेर छोडिदिएँ कसैले कसैले अब त जहाँ जान्छस् जा भने। अनि हामी आइमाई मान्छेको त न घर छ न थर छ, न बाँच्ने आधार छ न मर्ने आधार छ भने जस्तो छ, न घार छ न के छ भने जस्तो।
होइन होइन, त्यो रुखमा फलेको फल हुन्जेल खाने भए तैँले कत्रो फल फलाएको छ यहाँ,
ल अब हिजोको गरे त बिर्सिहाल्यो नि त, खाना पकाएर खुवाएको, घाँस काटेको, दाउरा खोजेको, खाना पकाएर खुवाएको, लुगा धोएको, भाँडा माझे, दिनभरि बिहानदेखि बेलुकासम्म गरेर त बिर्सिहाल्यो नि।
के चाहिँ गरिस्?
त्यो त के काम गर्ने नोकरले पनि घरकै काम गरे पनि 10-15 हजार तलब पाउँछन्। हामीले न एक जोड लुगा राम्रो लाउन पायौँ, न एक थाक मिठो खान पायौँ, न खुसी साथले माइत माएर जान पायौँ, न कसरी पात लिएर जान पायौँ।
अब केही पनि छैन हामीलाई त।
ल जे जे लिएर जानुपर्छ लिएर जा, जे जे खानुपर्छ खा, कहाँ कहाँ जानुपर्छ जा, कि त निस्केर जा कि म निस्केर जान्छु यो घरबाट, बुझिस्?
ओइ ल अहिले त त्यस्ता कुरा। अब हेर आइमे मान्छेलाई कस्तो अप्ठ्यारो बनाउँदा छन् मान्छेले। मान्छेले जाइहाल्यो निस्केर रे, अब कहाँ जानु निस्केर, अब नआउँदा आइहाल्यो, आएपछि बस्नु पर्ने परेन है।
ल त्यसो भए त बस यो घरमा, तेरो त्यत्रो वर्ष गरेर दुःख गरेको बुढाले त हक र अधिकार दिन सकेन भने मसँग हक र अधिकार लिने त? ल मसँग बोल्नु नै पर्दैन। आजबाट तेरो मेरो सम्बन्धी भनेपछि एक थोक पनि छैन, म त हिँडेँ।
अब तेरो नि घर होइन मेरो नि घर होइन, के अर्काको घरमा यो छोडिदिएपछि सिद्धिहाल्यो नि। तँ गइस् तेरो सिद्धियो, म गएँ मेरो सिद्धियो। यो अर्काको घर हाम्रो होइन, यहाँ के को हक र अधिकार? अर्काको घर, अर्काको सरकारी जग्गा, रोड हाम्रो हुने हो र? आफै कमाएर जोडे भए आफ्नो हुन्छ, आफ्नो लाल पूर्जा भएको भए आफ्नो हुन्छ। अब आफ्नो अर्काको घर डेरा बस्नेको केही न केही गएपछि सिद्धियो, ऊ गयो भने सिद्धियो, म गएँ भने सिद्धियो, त्यही हो। ठुक्क काली बुढी तेरो भाग्य, तेरो भाग्य। अब दोस्रो बिहे नगर नगर भन्दा गरे होइन, अहिले यही खानलाई रे त। जब डेरा बस्ने मान्छे छोडो गयो, अब कोसँग बसेको थियो, के थियो, के कानुन लड्न जानु? अब कानुन लड्न जाउँ भनेदेखि घर कहाँ सोध्छ, घर छैन, डेरा हो, डेरा गयो सिद्धियो। अब घर भए पो घर सोध्नु, अब जागिर के गर्नु त श्रीमानले भन भने ल लहर लहर हिँड्ने जागिर हो, डुल्ने जागिर हो, अब के देखाउनु? अब यो जागिर पनि छैन, घर पनि छैन, थर के हो भनौँ भने थर पनि राम्रोसँग सोधेको थिएन, अब कसलाई देखाउन जानु? अब कानुनै सिद्धियो, कानुनमा जाउँ भने पनि सबै खर्लाम खुल्मा सिद्धियो। अब कहाँ जानु? अब जाउँ त कानुनमा गएर लडाउँ भने कानुन पनि छैन, कानुन नसानुन दैवले जानुन् भन्थे, त्यस्तै हुँदो रहेछ। अब न सम्पत्ति हुन्जेल कानुन लाने त हो नि, अब जहाँ गयो नि सम्पत्तिहरू भाग लगाइदिने त हो नि। अब कहाँ हात मुख मात्रै छ भने के भाग लाउनु? अब के जिउ भाग लाएर लाग्ने होइन। अब सम्पत्ति केही छैन, न घर छ, न जग्गा छ, न घडेरी छ, न जागिर छ, अनि के चाहिँ भाग लगाइदिन्छ? कसले के भाग लगाइदिन्छ? कानुनमा पुगे पनि त्यही हो, यसो बुझ्छन् सबै, कहाँ जागिर कहाँ घर कहाँ केही पनि छैन भनेपछि उसको पनि अब कुरै हराइहाल्यो। सम्पत्ति छन्जेल हो कानुन लड्ने, कानुन लडेर लिन्छु भन्छ नि कोही कोही मान्छे। अब बुढोको सम्पत्ति छ भने त लिन्छन्, छैन भने त केही पनि छैन भने के लिन्छन् त? त जिउको लुगा आधी आधी गरेर लिन्छन् बुढोको जिउको लुगा। खै म त कानुन लड्छु भने आइभएदेखि पनि छक्क पर्छु म त, के लड्छु भने हो।
यो फुल पनि फुल्ला कि भनेको खोइ फस्टाउनै सक्दैन।
दिदी, कहाँ जानु थियो तपाईँ?
पानी त हालिदिएर हुन्छ। हजुर
म अघि नैदेखि खोजिरहेको थिएँ तपाईँलाई।
हो र, म त त्यहाँ शङ्खादेवीसम्म गएर आएको थिएँ के अरे।
अँ। ए, के अरे,
किन खोज्नु भएको हो र?
खोज्ने त त्यही अब तपाईँको बाआमा के त्यो उता पुरानो घरमा बस्नुभएको छ नि त, भाडै तिर्नु भएको छैन, मागिदिनु न।
अँ, ए तिर्नु भएको छैन?
महिना पुगिसकेछ। तपाईँले त अब टाइममै तिर्नुहुन्छ, तपाईँको बाआमा खोइ किन टाइममा तिर्दिनुहुन्न?
ए तिर्नु भएको छैन र?
अब जतिखेर नि अब कति माग्ने, आफै बुझेर खास दिने त।
ए अब म कुरा गरिदिन्छु नि त, अहिले मसँग नि छैन, भएदेखि मै तिर्दिन्थेँ के अरे।
हो के अरे, अब भनिदिनु होला न त।
अँ हुन्छ, भनिदिन्छु म।
हरेक महिना सधैँ मैले भन्न पर्छ अनि बल्ल दिनुहुन्छ कि महिना पुगेपछि।
मैले भन्न त भनेको थिएँ के अरे, अब बेला बेलामा महिना पुगेपछि दिनु होला भनेको थिएँ के अरे, अनि किन त्यसरी नदिनु हुने रहेछ त नि फेरि?
त्यही त खै, अब झन् त्यहाँको त भाडा सस्तो छ बरु, तपाईँ यो घरमा बसेको अलि महँगो छ, त्यहाँको त अलि सस्तै छ, टाइममै दिन पर्ने।
त्यही भनेर झन् उ गरेको। हुन्छ, म कुरा गरिदिन्छु, के भन्नुहुने रहेछ भरे भोलि गएर भनिदिन्छु नि। अहिले त मेरो नि फुर्सद छैन के अरे, म नि बिजी छु, भ्याउँदिनँ।
अँ,
फुर्सद भएपछि गएर भनिदिउँला नि त।
ल ल हुन्छ, भनिदिनु होला।
हुन्छ।
ल, कहाँ अब यतै आउने हो कि फेरि जाने हो तपाईँ?
हजुर,
फेरि जाने हो कि आउने हो? आउनु भयो।
अहिले यहाँ यो फुल गोडिदिन पर्यो भनेर हो कि यो सबै खै पानी त हालिदिरहेको छु, फुल्ला भनेको यस्तो भएर यसलाई त पानी पनि नपुगेको हो कि सुकेछ सबै।
ए ल ल।
यसो आफ्नो घर वरिपरि फुल लाउन पाएदेखि राम्रो हुन्थ्यो, कहिले कसो यसो भनेर लाएको पूजा गर्न नि हुन्थ्यो। फुल रोप्यो भने मन पनि अर्कै हुन्छ राम्रो भनेर उ गरेको। यो कहिले भ्याइँदै भ्याइँदैन गर्नलाई, कहिले घामले यस्तो भएर सुकेर उता लगेर राखिदिन पर्ने रहेछ के अरे बरु।
उफ, कति तातेको कति तातेको, कति गर्मी भएको छ्या, दिक्क लाग्दो गरी।
अब ढलान घर भनेर के गर्ने, छत तातेर केही छैन, बस्न सक्ने हुन्न, भित्र झन् गुम्सो गर्छ। अब
अब गएर माइत कुरा गर्छु। अब मलाई त त्यसले पनि छोड्यो, अब पहिलाको बुढोले पनि छोडिदिए हो, सडकमा छोडिदिएर हिँडे हो। अब मैले त अब यसले पनि छोडिदिन्छु भन भनेर घर माइतमा गएर कुरा गर्छु। बुहारीहरूले के भन्छ, के छ सुनिता, किन बाहिर बस्यो त?
भित्र छत तातेर गर्मी भएर बसिसक्नु छैन, बाहिर भयो अलिअलि हावा पाइन्छ भनेर बसेको नि।
गर्मी पनि के भएको होला है, बसी साध्य छैन, यी खल खल पसिना आइछ मेरो पनि। अनि के भयो त? अनि के किन बाहिर बस्यो भन्दा अब त्यो शीतलको लागि भन्यो। म त अब के गर्नु, केही कुरा भन्न आएको,
के भन्न पर्यो?
माइतीको घरमा भनेदेखि समाधान हुन्छ कि भनेर भनेको।
ए, माइतीलाई नि थोरै मोरै पिर सुनाए पो समाधान गरिदिने, महिनै पछि हप्तै पछि यो भएर त्यो भयो भन्दै आउनेको के समाधान गरिदिने हो र?
अब भदा बुहारी भने खालको यति चाहिँ अब के कसलाई भन्नु। अब बाउ बितेर गइहाल्नु भयो, बाउलाई भनौँ भने बाउ पनि स्वर्गमा हुनुहुन्छ कि नर्कमा हुनुहुन्छ थाहा छैन, स्वर्गैमा हुनुहुन्छ होला हुन त। तर अब मलाई त निस्केर गइहाल भनेर भन्यो बुढोले, मेरो बुढोले।
कसले?
अनि त्यहाँबाट अब ऊ भाडामा बस्या हो, अब मुद्दा लड्न जाउँ न त भनौँ भने केही छैन, जिउ मात्रै, उसको नि जिउ मात्रै हो, मेरो नि जिउ मात्रै हो।
अब पहिल्यै भने हो, अब त्यस्तो भाडामा बस्नेको नाम थर ठेगान केही कुरा फिक्स छैन फुपू, यसरी बिहे नगर्नु, नआत्तिनु, तपाईँलाई बिहे गर्न पर्यो भने हामीले नै खोजेर बरु अलि उमेरदार, अलि बुद्धि, अलि घर बासिन्दा केही खोजेर दिम्ला भन्दा तपाईँ उफ्रु उफ्रु पर्दै जाने। अहिले आएर यहाँ दुनियाँ थरी कुरा नसुनाउनु फुपू।
अब मुद्दा लडौँ भने त्यो बुढोको केही पनि छैन, जिउ मात्रै हो, के लड्नु छ र? ऊ निस्केर गयो सिद्धियो, म निस्केर गयो सिद्धियो। अब के उपाय गर्ने होला सुनि त?
अब जेसुकै गर्नु, अह अब मिल्दैन, बारम्बार जतिखेर मन ला निस्केर पहिला गयो, जतिखेर मन ला फिर्ता आएर बस्ने, के यो धर्मशाला खोलेर राखिदिएको हो र?
अब म त के यतैतिर आएर बसौँ कि माइतीकै घर के गरौँ?
इज्जतले बस्न पर्छ बस्ने हो भनेदेखि यस्ता बेजेतीहरूलाई यहाँ राख्न सक्दिनँ म त, सिधा कुरा।
ल हेर भदा बुहारीहरू यस्तो जागेर बसेछन्। ल
बस्छ नि त, अनि बेहोरा हुन पर्यो नि त, बेहोरा भएको भए को बस्थ्यो? तपाईँलाई नसम्झाएको हिजोको दिनमा आमा भाडामा, फुपू भाडामा बस्ने मान्छे भर हुन्न, त्यो यसै पनि जड्या खाले छ मान्छे, भोलिको दिनमा के भन्ला कसो गर्ला, एकबाट दुई घरबार भइसक्यो, त्यो घरबार बिग्रियो भने तिन घरबार हुन्छ, नजानु भनेको हो कि होइन?
ल, एकबाट दुई भरे, तिनबाट तिन भरे। अहिले त ऊ आफ्नो मुख ऐनाले हेर्दैन, उहाँ स्कुल पढ्दा पढ्दा एउटा दुइटा बच्चा फालेर आयो होला, अनि अब अर्कालाई चाहिँ एक भएर भरे, दुई घर भरे।
फालेन त अब के गर्छौ त? हामी तिमीले जस्तो सिन्दुर पहिरिएपछि घर बिगारेर हिँडे छैनौँ, यहाँ त बस्न मिल्दैन फुपू।
ओ ल हेर ऊ
गाउँ समाजमा नि के भनेर मुख देखाउने हो र? भदाहरूको बेइज्जत गर्ने, माइतीको इज्जत फाल्ने इज्जत फाला,
भदा बुहारी त यस्ता छन्, यसो गरेर बोल्दैलान्, तैँले किन छोडिस् भन्लान् भन्दा मलाई बुढोले छोड्दै छोड्दैन, माइतीले हेपे भएर मात्रै छोड्या हो कि।
बेहोरा गतिलो हुन पर्यो नि तिम्रो नछोड्नलाई त।
माइतीले हेपेपछि कुनै चेलीको कुनै सहरमा पनि घरबार हुँदो रहेछ। किनकि अब अलिकति काटाकुटी कुरा पऱ्यो भने गर मिलाइदिने, ए तिमीहरू मिलेर बस, जिन्दगी भने यही हो, दुःख सुख भने यही हो भनेर भने पो हुनु त। ए तँ यति हो, तँ यति, मेरो बहिनी नै त्यस्तो, मेरो फुपू नै त्यस्तो।
फुपू नै त्यस्तो, मेरो फुपूको बुद्धि चाहिँ छैन, मेरो फुपू चाहिँ त्यस्तै छन्।
ओ ओ ओ
यस्तोलाई धन्न एक वर्ष कसरी झेले म आफै अचम्म परेछु। फेरि मैले त 3 महिना नि टिक्दैन होला भन्ने सोचेको थिएँ घरबार, धन्न एक वर्ष भयो नि टिको।
ल हेर ल ऊ त्यस्ता कुरा गर्छन्। ल आफ्नो भने त यस्ता छन्, भदा बुहारीहरू त यस्ता छन्, अरू त कसले माया गर्ला र मलाई? अब के गर्नु? अब यसो गर भन्दैलान्, किन छोड्नुभयो त तपाईँले? जे भए नलाँदा लगाएपछि बिहे भइसकेपछि त त्यसरी अल्पत्र पारेर छोड्नु हुँदैन, गर बोल्दैलान् भनेर भने त अहिले त
ए बोल्दैन म त फुपू, बोल्दैन, जानु आफ्ना घर जानु, उतै गरी खानु, गरी खान नसके बरु म दिन सक्ने भनेको तपाईँलाई एउटा नाम्लाको डोरी हो, त्यो बाहेक अरू दिने केही छैन मसँग। अब
ल मर्नु भनेको होइन त। यस्ता चाहिँ पापी त, यस्ता चाहिँ पापी त यो संसारमा पनि नआयो भने त।
डोरीले के गर्छ?
हाम्रा बाउले त के नाति नाति न बुहारी भित्र्याएको होला है, यत्रो घर बनाएर मेरा बाउ चाहिँ स्वर्गलोक गए। अब हामीले अब यसो दुःख पायौँ भनेर भने एउटा कोठा बसाउनु त भने पनि पाउँदैनौँ। अनि के मेरो बाउले बनाइदियो घर दुःख खाइराखे गरेर कति दुःख गरेर बनाइदिनु भयो बुवाले।
तिमीलाई नि त ससुराले बनाइदिएको घर होला त, खोज्दै जाऊ अब।
अब बनाइदियो भएर के गर्नु, अब सबै अरू रजाइ गरेर बसेको छन्, आफ्नो त केही पनि छैन नि।
बल्ल खायो, जस्तालाई त्यस्तो, जोगीलाई जोगीले मिल्छ। यहाँ आउने होइन नाक काटेर, मलाई झिझो लाग्छ, यहाँ रिस उठ्छ, कुरा गर्ने होइन खुरुक्क जाने।
ल ल हेर, अब पेटमा यता खाना नि भोक लागेको छ भने खाऊ भनेर भन्दिनँ बुहारी।
जाइहाल्ने उतिबाट भन्छ।
अब इज्जतका साथ आउनेलाई पो राखिन्छ त, बेइज्जती गरेर आउनेलाई कसले राख्छ?
के हो झोलाभरि कसैले ल्याउन सके भए त खाउँ खाउँ फुपू भन्थ्यो होला होइन?
अब ल्याउनु पर्यो नि त, रित्तै हात हर्ल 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 आछौ।
के छ र ल्याउनु त, भयो ल्याउनु त भएको भए पो झोलाभरि कोसेली बोकेर 4-5 किलो स्याउ, आँप 2 किलो 3 किलो, बिस्कुटका पुरी 10-20 वटा, चाउचाउ 10-20 वटा लिएर आउँथ्यो। अब छैन केही, आफ्नो घर त के खाउँ, अब तिमीहरूलाई ल्याएर दिने म। यत्रो घर सबै मेरो भनेर खान्छौ, सेरोफेरो सबै मेरो बाउको सम्पत्तिहरू, खेत बारी भएको जति तिमीहरूले नै हसुरेका हौ। अब अहिले चाहिँ ल्याएर मैले दिनुपर्ने अझ।
ए ल फुपू, मैले दिन सक्ने तिमीलाई यही हो। यी राम्मै छ यो, यही लग एउटा, अर्को यी यता यता रोप्ने भयो यो। लौ
त बाउलासी के हो त भदा बुहारी त? अब दुःख पाएर फुपू सासू आई भनेपछि त यो डोरी लगाएर झुन्डेर मर, यो रोपेर मर भनेर दिने हो।
के गर्ने त अरू?
ल हामी छौँ, अरू कोही न, अरूले कसैले नहेर्ने हामी हेरौँला, हामी अब हामीले खाए खाउँला, हामीले नखाए नखाउँला भनेर सान्त्वना दिन पनि जान्दैन है।
ए त्यस्ता सान्त्वना यी ल जाऊ, यही हो दाइजो तिमीलाई।
हेर ल हेर हेर साथीभाइहरू, भदा बुहारीका दुःख पाएँ भनेर रुँदै रुँदै भदा बुहारी कहाँ गयो भने होइन, यसले आत्महत्या गर्नु, यो रुखमा लएर झुन्डेर आत्महत्या गर्नु, यो छुरी रोपेर मर्नु भनेर छुरी पठाए मेरो भदा बुहारीले, मेरो माइतमा भदा बुहारीले। यस्ता हुन्छन् हेर्नुहोस्। त्यही कारणले सकेसम्म घरै गर्नुपर्ने छ है। जति दुःख पाए पनि घर छोडेर माइत चाहिँ नजानु होला। म त कुम्लो बोकेर त एक दिन पनि गएको थिइनँ माइत, तर के गर्नु अब त्यसै बाध्यताहरू भएर अब आफ्नो श्रीमानसँग छुट्टिम भयो। तर माइत जाँदा यो पासो लाएर मर्नु भनेर मलाई यस्तो दिई भदा बुहारीले, यो छुरी रोपेर मर्नु, अब यसरी रोपेर मर्नु भन्छ। अब आफै र आफैले छुरी रोपेर कसरी मर्नु हजुर? अब मर्न पनि मन लागेको छैन, अब गरेर खाउँ भने केही उपाय पनि छैन। अब के गर्ने हो र हजुर अन्तिम दिनमा? अब के रोमै रोपेर मर्नै पर्यो आफै। अब अर्काले त कसले रोप्छ र भन त। अब भदा बुहारी कहाँ माइत जाउँला, एक दिन बसौँला आनन्द, आज भए पनि एक रात त गोडा पसारेर सुतौँला भनेर माइतीको घरमा गएको थिएँ। अब माइतीको भदा बुहारी बाहिर बसेर थिएँ, भित्र ढोकाबाट भित्र छिर्न दिए भए पो ओह छोरीले छुरी रोपेर मर भनेर यस्तो दिए। अब के गर्नु हे भगवान्, अब कि मरौँ कि गरौँ, तेरा बाउको टाउको के गर्नु? ल तँलाई नै भयो, जान्छु म त आफ्नै घरतिर जान्छु। अब कि घरतिर जान्छु कि कहीँ गएर केही मागेर खान्छु।
म त्यहाँबाट निस्केर त आएँ, छोरी घर छ कि छैन होला। ए छोरी, ए छोरी,
हजुर बा।
ए छोरी घरै रहेछ।
अनि कता हिँड्नुभयो त नि बा?
ल ल म त त्यहाँबाट निस्केर आएँ।
त्यहाँबाट निक्लेर आएँ। अनि त्यहाँ त भाडै तिरेको छैन भन्दै थिइन् त रचनाले, मलाई भनिदिनु भनेर भन्दै थिइन्। उतै गएकी थिइन् त अघि, गएनन्, भेटिनन्?
अब खोइ त्यो कुराहरू मलाई थाहा भएन, भेटेन। अब म त त्यहाँ
अनि के भएको के बा तपाईँहरू अघिल्लो महिनाको नि भाडै तिरेको छैन रे, अनि किन त्यस्तो गर्नुहुन्छ र?
त भाडा कुरा नगर, चुप लाएर बस न।
तपाईँहरूले गर्दा यहाँ मेरो चाहिँ यहाँ ऊ हुने भइसक्यो नि त, म उहाँहरूकै घर बस्छु।
म त अब यता म त अब तैँसँग बस्छु, तैँसँग बस्छु, छोरी घर बस्न आएको म त त्यहाँ बस्दिनँ, त्यहाँबाट निस्केर आएको म त।
अनि के नचाहिँदो कुरा गर्नुहुन्छ?
के नचाहिँदैन, चाहिएको कुरो हो नि, आफ्नो छोरीसँग के चाहिएर नचाहिएको कुरा गरेँ म त
म त अब तपाईँ त अब बाउ हो, पाल्न नि कर लाग्छ के अरे। अब म त तिनी आमालाई त पाल्न सक्दिनँ, आफ्नै आमा हो भनेदेखि पाल्न सक्थेँ के अरे। अब तिनी भनेको तपाईँले पछि ल्याएको हो, अब बिहा नगर्नु बा, अब जसो तसो मैले हेरिहाल्छु भन्दाखेरि चाहिँ ए तैँले हेरेर हुन्छ, तँलाई मलाई कति बेला खान मन लाग्छ, कति बेला मेरो लुगा धुन पर्छ, तैँले हेरिदिनस्, ए मेरो स्वास्नी ल्यायो भने मेरो स्वास्नीले हेरिदिन्छ भनेर ऊ बेलामा उफ्रो उफ्रो गरेर ल्याउनु भयो। अनि अहिले चाहिँ फेरि अब तैँ पाल, तँसँग बस्छु भनेर कसरी हुन्छ?
अब उनीहरूलाई त के, उसलाई त किन पाल्नु, मैले चाहिँ छोडेर आइसकेँ।
छोडेर अनि किन छोडेको हो त नि फेरि?
अब पाल्नु पऱ्यो त अब त्यही र।
अब बिहा गरेर ल्याइसकेको मान्छे ऊ बेलामा बिहा नगर्नु भन्दा बिहा गर्नुभयो, अनि अहिले चाहिँ बिहा गरेर ल्याइसकेपछि फेरि किन छोड्नुभयो त नि?
ए त्यसको अघिल्ला पैकोमा कैयौँ वर्ष बितेको पैसामा चाहिँ केही कुरो गर्न नसक्ने, मसँग आएर एक वर्ष बिते छैन, हक अधिकारको सम्पत्तिको घर बनाउने कुरा गर्यो। अब मसँग के समय छ र मैले घर दिनु, घर बनाइदिनु, हक कुरा गर्नु, अधिकारको कुरा दिनु। त्यही भएर मैले त त्यसको त गुणगान के पनि छैन, त्यही भएर अनि त्योसँग छोडेर आइसकेँ म त।
अब नगर्नु बिहा गरिसक्नु भयो, ऊ बेला नगर्नु भन्दा गर्नुभयो के अरे। अब मिलेर बसा भए भइहाल्थ्यो नि, किन फेरि अनि झगडा गर्न पर्थ्यो र, किन छुट्न पर्थ्यो र? अब तपाईँलाई नि स्वास्नी नभई नभएर ल्याउनु भएको के अरे, अब फेरि यत्तिकै त बस्न सक्नुहुन्न होला, फेरि अर्को ल्याउन पर्ने होला।
होइन, अब त छोरी भएर बस्ने आनन्दसँग।
अनि कतिवटा स्वास्नी बटुल्नुहुन्छ भुसाले जस्तो?
हेर छोरी, तँलाई त मेरो छोरी त हो,
अब पहिले पनि आनन्दले राखेको त थियो के अरे नि, अब भाडा तिरी तिरी अनेक गरेर राखेको हो। अब तपाईँ अहिले बुढीसँग रिस उठेर त्यस्तो भन्नुहुन्छ, भोलि फेरि अर्को स्वास्नी लिएर आउन नि बेर लाउनुहुन्न। म त त्यही भएर विश्वास लाग्दैन।
ल्याउँदिनँ ल्याउँदिनँ, अब ल्याउँदिनँ, चुप लाएर बस। ल हिँड बरु घरमा।
अहिले बहाना बनाएर छुटेर अनि फेरि पछि आमा पनि यहीँ आउने त होइन होला नि बस्न?
आउँदैन आउँदैन।
आउँदैन कि आउँछ कि मलाई त केही थाहा छैन। म त वाक्क दिक्क भइसकेँ। अब भनौँ भने नि के भन्नु, आफ्ना बाउ हो, अब जन्माइ हुर्काइ गर्नुभयो के अरे, अब नगरौँ भने नि गरौँ भने नि असाध्यै घाँडो तपाईँ त दिक्क लाउनुहुन्छ क्या बा।
खासमै कुरा भन्नुपर्दाखेरि हेर छोरी, म स्पष्ट भन्छु, त्यसको अघिल्लो पहिले कमाएको सम्पत्ति छ होला भनेर बिहे गरेको, त्यसको त के पनि रहेनछ,
अर्काको धन सम्पत्तिको पछि नलाग्नु क्या। स्वास्नीले अर्काको सम्पत्ति लिएर आउँछन् भनेर आश गर्ने कस्तो खालको बाउ हो क्या तपाईँ? ऊ बेलामा आफूले जमाएर कमाएर जोडे भए अर्काको आश गर्नै पर्थेन, उमेरभरि जाँड खाएर सक्नुभयो भएभरको सम्पत्ति सबै, अनि अहिले अर्काको आश गर्दै फलानाको सम्पत्ति छ कि भन्दै ल्याउँदै घसेउटा सोरेर बस्नु, जे जे गर्नुहुन्छ गर्नु भन भने रिसिनुहुन्छ।
न त्योसँग सम्पत्ति, न काम, न दाम। अहिले उल्टै
अब तपाईँ छोरा मान्छे भएर त छोरा मान्छेको त सम्पत्ति नभएर ऊ घर न घाटको गरेर रुम खोजेर बिरालोले बच्चा सारेको जसरी सार्दै बस्न परेको छ, अनि छोरी मान्छेसँग कहाँको धन हुन्छ त?
अब अहिले आएर हक र अधिकार सम्पत्ति भयो, मसँग सम्पत्ति भयो, त्यसो हक र अधिकार लाग्यो नि त नि, मसँग के पनि छैन, के अधिकार लाग्ने?
अर्काको धन सम्पत्तिमा आँखा लाउनु हुँदैन क्या बा।
छोरी भएर आएर बस्छु भनेको उमेर छ, उमेर बिहे नगर्नु बिहे नगर्नु भन्दा मानेन, अहिले आएर यहाँ अर्को स्वास्नी फेरि ल्याउने होला भन्छ। अब त ल्याउँदिनँ, ल्याउँदा नि ल्याउँदिनँ, बिहे पनि गर्दिनँ। अब ट्याक्क छोरी घरै बस्छु अब म।
ए भगवान्, मेरो त कर्म पनि कस्तो होला, भाडा पनि तिर्न सक्ने भए यो महिनामा त। बुढासँग झगडा पऱ्यो, अब बुढो यतिर बुढो यता बुढी यता भएर भाडा पनि तिर्न सक्ने भए म त।
ए आमा, भाडा कहिले तिर्ने?
के भयो? भए तिर्ने त हो नि, कहिलेको कुरा के गरेर पैसा नभएपछि कसरी तिर्नु भाडा?
महिना पुगिसक्यो, सधैँ सधैँ आउन पर्छ तपाईँका भन्न।
जब थोत्रो घरको भाडा के को भाडा र साडा अब बस्यो हिँड्यो, अब 2 महिनाको भाडा तिर्न नसकेर फुत्त भाग्ने झिटी झाम्टो बोकेर
के थोत्रो घरै थोत्रो घरमा नि बस्न पाउनुहुन्छ। छोरी त हुनुहुन्छ नि त, हाम्रो उताको घरमा त छोरी बस्नुहुन्छ।
अब बसिराख्नु, छोरी बसौँ कि नातिनी बसौँ। अब छोरीको कुरा,
तपाईँको छोरी त टाइममै महिना पुग्ने बित्तिकै आफै बुझेर दिनुहुन्छ, तपाईँहरू फेरि के हो?
छोरीको त बुढो विदेशमा छ, ऊ डलर कमाउँछ बुढो, अनि पठाउँछ नि। अब मेरो डलर कमाउने छैन,
अनि किन भाडामा बस्नुहुन्छ फेरि यहाँ?
के अन्त अब चौरामा बस्न मिलेन, भाडामा त बस्नु परिहाल्यो नि। अब के गर्नु?
अनि घर त होला नि त गाउँमा, सहरमा आएर बस्न खोज्ने अनि
अस्ति नै भूकम्पले घर लडाएको थाहा छैन? घर लडायो सबै,
घर लडायो त के गर्ने, अर्को बनाउन सक्नुहुन्न
पैसा भए बनाउनु त हो नि। तिमीहरू जस्तो काठमाडौँमा सहरी होइनौ हामी, तिमीहरूकै पो बाउ बाजेले बनाइदियो घर, सहरमा घर किनिदिएको थियो र यत्रो नाक गरेर बस्न सकेको थियौ।
त्यहाँ?
अब हाम्रो सहरमा घर किनेर चाहिँ हाम्रो बाबुआमाले कोही बेला दही दुध खाने भनेर गाउँ गाउँ गरेर खुवाइ चाहिँ आफैले
अनि भाडामा बस्ने भएपछि त बुढाले काम गर्न पठाउन पर्छ, आफू नि काम गर्न जानुपर्छ, बसेर मात्र हुन्छ?
के बुढोलाई मैले यहाँ पछाडि बोकेर हिँडेको छ र पठाएको त छ नि। अब
तपाईँको छोरी त उता काम गर्न जानुहुन्छ, टाइममा ठ्याक्कै तिर्दिनुहुन्छ भाडा। तपाईँहरू त यहाँ घरमा नआउँदासम्म त भाडै तिर्नुहुन्न, के हो यस्तो?
त्यस्तै हो, अब हुनेको र नहुनेको मिल्दैन जो र नहुनेले बस्नुपर्छ बाख्रै खोर भनेर त्यही हो। हामीसँग पैसा छैन, तिर्न सकेनौँ। अब के तपाईँको छोरीले तिर्छन् भनेर हुन्छ? मेरो छोरीको त उहाँ जापानमा छ बुढो चाहिँ, महिनामा 4-5 लाख रुपियाँ पठाइदिन्छ, अनि उसको जब 10-20 हजार भाडा तिर्न के त? अब हाम्रो त 150 कमाएर यहाँ यसो 4-5 हजार भाडा तिर्न पनि गाह्रो छ हामीलाई त।
गाह्रो छ भनेर हुन्छ? तिर्न पर्यो नि, खुरुक्क छिटो दिनु यहाँ।
अब भए दिने त अरे, खाली हात छ के दिनु? भएको भएदेखि हिजो अस्ति नै टक्राइहाल्थ्यो नि।
त्यही महिनाको 2000 नि बचत गर्न सक्नुहुन्न, कस्तो खालको आइमाई हो?
ए भगवान्, भन्दैछु तिमीहरू पो धनी छौ, सहरमा बाउले घर किनिदिएर छन्, हजुर बाउले किनिदिएर छन् छ त, हामी त छैन, गर्नु के, खाली हात हो।
हामी नि मेहनत गरेरै बनाएको हो।
बनायो बाउ बाजेको जग्गा किन्नेदेखि त घर मात्रै बनाउँदा जसले पनि ठडाइहाल्छ नि। हाम्रो त
बाउ आमाको बाजे बाउको जग्गा भएर त ठडायौँ,
हो, त्यही त भने त मैले।
अनि तपाईँहरूको होला नि त त्यस्तो, ठहराउनु न त घर।
हाम्रो त गाउँतिर छ, अब गाउँतिर त जाऊ, गाउँतिर जो बाँदरले अलिकति बाँदरले बसी खान दिए पो घरभित्रै बाँदर आइपो त स्याल आइपो।
अब भाडा तिर्नुहुन्न भने ढोका लाएँ म त।
ए नलाउ नलाउ नलाउ, के हामी त यहाँ राति सुत्नु पर्दैन। ल ल हेर हेर, यो घरबेटी के भएको?
ल के घर बेटी के भएको?
ल आमामा, अनि के ताला लाएर हिँडे त?
दिँदैन बाबु।
खोल्यौ चाबी।
किन नि मेरो घर टाइममा भाडा नतिरेपछि के गर्ने? सधैँ सधैँ आउन पर्ने माग्न भिखारी जस्तै।
ल ल हेर ल, होइन हेर नानी, अब मेरो बुढासँग झगडा परिरहेको छ। बुढो अब उता बटारेर उता जानुभएको छ, म बटारेर उता गाउँतिर गएको थिएँ, भाडा तिर्न सकेको छैन अहिले। यो 2 महिना पर्खिनु न, म अनि दिउँला भाडा बिस्तारै बिस्तारै गरेर अलिअलि गरेर।
हुँदैन हुँदैन हुँदैन, कतिचोटि भइसक्यो त्यस्तै भन्दा भन्दै।
अब के गर्नु, ढिला भए पनि तिरौँला। अब कसैको खाने व्यवहार होइन, अब कहिलेकाहीँ व्यवहार सबैको बिग्रिहाल्छ नि, तपाईँहरूको पनि बिग्रिन्छ, हाम्रो पनि बिग्रिन्छ। मान्छे भएपछि मानवताको व्यवहार गर्नुपर्छ, दानवको व्यवहार गरेर के काम?
मानवताको व्यवहार गरेकै हो, तपाईँहरू टाइममा नतिरेपछि के गर्ने त? 2 महिना पुग्न लागिसक्यो। तपाईँको छोरीलाई नि भनेको थिएँ बाबुआमालाई भनिदिनु यहाँ भाडा चाहिएछ मलाई, काम परेछ भन्दा भन्नुभएको थियो कि नै त?
ए मेरो कुरा त मैसँग गर्ने हो, छोरीलाई ज्वाइँलाई गरेर हुन्छ भने। अब तपाईँको छोरीलाई गरेको थियो भनेर मेरो छोरी पनि त्यो सौताको छोरी हो, मेरो बुढोको चाहिँ छोरी होला, मेरो छोरी होइन। अब त्यतिसँग भनेर मलाई तिर्दिन्थ्यो भाडा।
त्यहीले सौताको छोरी भएर अब मसँग हुन्थ्यो भने त तिर्दिन्थ्यो भन्नुहुन्थ्यो। कस्ती खालको आमा हो छोरीले त्यस्तो आमा बाउको म तिर्दिन्छु भन्दै थिइन्, तर अहिले पैसा छैन म तिर्दिउँला भन्दै थिइन्।
त मुखले
आमा फेरि यी सौतिनी आमा त यस्तै हुने रहेछन् के।
भनेर हुँदैन, व्यवहारले गरेर देखाउन सक्नुपर्छ। मुखले त म त हात्ती एउटा किनेर लिएर आउँथेँ, तर यो पुरै काठमाडौँ सहरै किनिदिन्थेँ, तर मुखले मात्रै किनेर भएन, पैसा चाहियो।
पैसा दिनुहुन्छ कि के गर्नुहुन्छ?
पैसा भए दिने त खोइ ल्याउनु ल्याउनु,
पैसा दिनु अनि चाबी पाउनुहुन्छ।
चाबी ल्याउ चाबी।
म त गएँ भयो, बाहिरै पिँढीमा बस्नु सुत्नु।
ल
अब कहाँ जानुहुन्छ? अन्तै जानुहुन्छ कि अब यहीँ पिँढीमा चिसोमा सुत्नुहुन्छ? के गर्ने हो?
होइन त्यसो नभन्नु न, मान्छेको दिन कहिले घर्किन्छ कहिले फर्किन्छ, दिनु त्यो भाडा।
भयो भयो, म त गएँ।
होइन चाबी चाहिँ दिनु क्या, चाबी चाहिँ भित्र सुत्न त पाइयो।
दिँदैन, भाडा जहिले हुन्छ लिएर आउनु होला नि, बल्ल चाबी पाउनुहुन्छ।
पैसै मात्रै ठुलो कुरा होइन नि, पैसै मात्रै ठुलो कुरा हुन्छ भने होइन। के खालको यो घरबेटी होला है। ल अब भाडा लिएर आउनु अनि मात्रै चाबी खोलिदिउँला भनेर ताला लाएर गएँ। त्यसको बाउको टाउको त अब के हो र, म त यो इँटा ल्याएर फोरौँ कि एउटा हम्मर ड्याङ ड्याङ हानेर फोरेर भित्र बसाउँ त, यसै नभएको उसै नभएको। अब भनेको बेला भाडा तिर्न सकेन भनेर गरिबलाई त कति चाहिँ हेपेका यो सहरमा। यो सहरमा ठुल्ठुला घर त एउटा 90 सालको जत्रो भैँचालो आउनुपर्ने हो, फेरि आउँछ कि आउँदैन? साह्रै हेपे हामी गरिबलाई त। एकपल्ट त सडकमा पुगेको थिएँ, फेरि एकपल्ट 90 सालको जत्रो भैँचालो आएर साह्रै घर जम्मै लड्दै देख्यो हुन्थ्यो। म त जम्मै घर लडे हुन्थ्यो जस्तो भयो। अब त एउटा कोठा यसो पुरानो घरमा बसे पनि हेर भने बेला भाडा तिर्न सकेन भने चाबी लगाइदिएर हिँड्छन्। अब के गर्नु, अब म त दिक्क भएको छु, भनौँ के भनौँ नभनौँ के भनौँ।
यो बुढीबाट छुटकारा पाएँ, छोरीमा जान्छु, मजाले बस्छु, मजाले खान्छु। अब के गर्ने, भनेको कुरो केही मान्ने रहन्छ।
ओहो पुसाई नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार हजुर, एकदम सन्चो। अनि नानीलाई के छ?
मलाई त ठिकै छ। अनि के हो त, तपाईँले त फुपूलाई त अब जिन्दगी काट्न सकिन्न भन्नुभयो अरे, के के भन्नुभयो अरे भन्दै आएको थिएँ हिजो।
हेर नानी, तिम्रो फुपूबाट त मेरो जिन्दगी चल्दैन,
जिन्दगी नचल्ने भए किन हिजो सिन्दुर हालेर लहरो बिटुलो गराएर राख्नुभयो त?
काम नलाग्ने रहेछ तिम्रो फुपू त।
ए अनि अहिले आएर त्यस्तो भनेर आरोप लाउन पाइन्छ? त्यसो भए क्षतिपूर्ति सहित दिनु, उसलाई आजीवन मानो चामल भोर दिनु।
अब घरमा काम गर, यो गर त्यो गर भन्यो भने खालि त्यो के के हो के के त्यो मोबाइलमा यस्तो हेरे हेरे, न केटासँग गफ गऱ्यो, न टिकटक बनाएको, न फेसबुकमा हाल्यो, केही छैन। मबाट अब छुटकारा।
त्यस्तो भनेर पाइँदैन, होइन भने कानुनी रूपमा हिँड्नु, डिभोर्स गर्नु, अंश दिनु उनलाई।
अब
उनको जिन्दगी बर्बाद पार्न मिल्छ?
मेरो के सम्पत्ति छ र मैले कानुनी रूपमा गएर डिभोर्स गर्नु र सम्पत्ति दिनु? अब म त भाडामा बसेको मान्छे,
पुरानो गाउँठाउँमा त होला त जग्गा।
पुरानो गाउँठाउँमा जग्गा भए त म त्यहीँ गएर कमाइहाल्थेँ, त्यहीँ बसिहाल्थेँ नि। म यसो दुःख भएर यहाँ शरीरले पसिना काटेर म बस्नु सक्छु? बस्दै बस्दिनँ नि, त्यही गएर काम गरिहाल्थेँ नि।
अनि त्यस्तो हो भने सँगै मिलेर दुःख सुख गरी खानु। किन यो अहिले बुढेसकालमा अब तपाईँलाई नि यो घरबार बिगारेर योभन्दा गतिलो घरबार मिल्ला भन्ने केही छैन। अब किन यस्तो दुश्मनी जस्तो गर्नुहुन्छ त नि?
मैले भनिसकेँ त नानी, तिम्रो भनिदिने कुनै काम काज के पनि छैन मेरो जिन्दगी।
त्यो त म
म जाँदा पनि जाएन, म त्योसँग बस्दा नि बस्दिनँ, त्योसँग छोडेर म निस्केर आएको मान्छे।
सम्झाइदिउँला नि त्यो त।
के सम्झाउनु, के सम्झाउनु त्यस्तो?
न सम्झिन्छ न भने मान्छ। त्यस्तो मान्छेलाई काम छैन, काम छैन, तिम्रो फुपू त रड्डी रड्डी काम नगर्ने रहेछ। त्यसमा नि म जिन्दगी बिताएर म बस्छु त बस्दिनँ।
अनि एक वर्ष कसरी बस्नुभयो त? त्यस्तो काम लाग्ने थिएन भने त हिजोको दिनमै छोड्न पर्थ्यो नि त।
एक वर्षसम्म कसरी बस्यो काम लाग्यो, किन चाहिँ काम लाग्यो भने चाहिँ नि मैले त अब म त्यसको बुढोसँग अघिल्लो पोइको बुढोसँग चाहिँ पैसा छ होला सम्पत्ति छ होला भनेर म गरेको, आखिर के पनि दुईवटा हात दुईवटा खुट्टा खाने मुख र
ए सम्पत्तिको लागि पो तपाईँले बिहे गरेको? थुक्क तपाईँको बुद्धि,
अलिअलि होला अलिअलि होला भनेर गरेको, रहन्छ रहन्छ के पनि रहन्छ।
छोरीको बाउ भएर तपाईँको बुद्धि यस्तो हो? भोलि तपाईँको छोरीलाई यस्तै गर्यो भने के भन्नुहुन्छ, के गर्नुहुन्छ?
तिम्रो फुपूको त एउटा मोबाइल हेर्ने अनि मुखमा खाने, काम गर भने नगर्ने,
काम त के गर्ने, तपाईँको त आफ्नो घर होइन, खेतीबारी केही छैन, के काम गर्ने त नि बिचरा।
यसो ज्याला पनि गरेर गरे पनि त हुन्छ नि।
अब त्यो उमेरमा ज्याला बुनी गर्न जान सक्छन्? त्यत्रो अपरेसन गरेको मान्छे हो, के थाहा नपाएर लगेको हो र तपाईँले?
मैले त ज्याला पनि खाएको छु भने त्यसलाई म कहाँबाट ल्याएर सम्पत्ति ल्याएर पाल्नु र हजुर भनेर दिनु त?
तपाईँ त छोरा मान्छे हो, तपाईँले त गर्न सक्नुहुन्छ। स्वास्नी पाल्छु भनेरै आँटेर लग्नु भएको होला।
ए मैले त 7 दिनमा एक दिन काम पाउँछु, त्यही भने पाइहालेछ भने होटेलतिर यसो साथीभाइहरू भेटिन्छ, दिनमा कमायो, अब बेलुका बसेपछि छिनमै सकिहाल्छ। अनि मैले त्यसलाई के ल्याएर दिनु र के खान दिनु? सक्दिनँ म त।
लासरमा नहुने हुत्तिहारा।
हुद्दी आएर नभन, हुद्दी नआएर अब अहिलेसम्म जीवन बन्थ्यो। खानालाई अब मैले ज्यान पाले आयो, त्यो तिम्रो फुपूलाई त म ज्यान पाल्न सक्दिनँ, दिन पनि सक्दिनँ, सम्पत्ति पनि छैन। मुद्दा गर्छ भने कहाँ लगेर मुद्दा गर्नु त गर्नु, ल यति भए पुगेन। अनि के फुर्ती गरेर म गरेर म भन्छु, म के भन्ने के भन्ने ल भन, मलाई भन्ने कि फुपूलाई भन्ने?
पागलसँग के बोलेर सकिन्छ र पागल।
पागल हौ भने। अब टिकटक हेर्ने, मोबाइल हेर्ने, अनि मिठो बाजे टन्न खाने, काम नगर्ने, त्यस्तो फुपूसँग नि मेरो जिन्दगी जान्छ भनेर म बस्दा म बस्दा पनि बस्दिनँ, निस्केर आएको मान्छे जहाँसुकै जाओस् जेसुकै गरोस् मलाई थाहै छैन। ए अहिले आएर यहाँ म भन्छु नि, के भन्ने के भन्ने, भन्ने ठाउँै छैन, जाने ठाउँै छैन। अलिकति सम्पत्ति भए पो सम्पत्ति आँट्छ, म त्यति पनि जिलाउँछु, म गराउँछु भने होला। काटे रगत आउँछ, निचारे गुवा आउँछ। अब एक शरीर पाल्नुलाई 7 दिनमा एक दिन काम पाउँछ, 7 दिनमा काम पाउँछ नि आफ्नो बानी फेरि कस्तो छ भने होटलमा गएर ट्याक्क चट्ट रक्सी खाने बानी, रक्सी खाइसकेपछि त अब दिनभरि कमाएको पैसा अब बेलुका छिनभरिमा सक्छ। अब बगलीमा त दिन्छ नि काम गरेको, दिएर के गर्ने? घरमा आउँदा कोठामा आउँदाखेरि अब हात पनि रित्तै, बगली पनि रित्तै। अब घरमा आयो श्रीमतीले के ल्यायो कसो ल्यायो कमायो ले भन्छ, के दिनु? म दिन पनि सक्दिनँ, खुवाउनु पनि सक्दिनँ, पाल्न पनि सक्दिनँ, जहाँसुकै जाओस् मलाई मतलब छैन त्यो। अब मसँग चाहना भयो मतलब भयो मैले ल्याउनु खानु दिनु भन्नु, कमसेकम अलिअलि त यसो काम गर्नु नि, काम पनि नगर्ने, काम गरेर आफ्नो ज्यान त पाल्थ्यो नि। ल बुढाको ज्यान बुढाले पाल्थ्यो, बुढीको ज्यान म पाल्छु, के हामी छैन भने त्यो पनि छैन, यता पनि छैन त्यता पनि छैन, यसो पनि छैन त्यसो पनि छैन। अब त्यस्तो मान्छे म पाल्न सक्छु? सक्दिनँ म त। जहाँसुकै जाओस् जेसुकै गरोस्। ऊ फुपू चाहिँ अब फेरि मलाई किन चाहिँ नपाले रे, किन निकाले रे, मुद्दा गर्छु रे, के मुद्दा गर्ने, कहाँ जाने? न मुद्दा गर्ने ठाउँ छ, न खाने ठाउँ छ, न हिँड्ने ठाउँ छ। पुलिसले समाते पनि भएको सम्पत्ति लाल, मेरो नाममा एउटा खास भन्ने हो भने लाल पूर्जा पनि छैन, भन्ने हो भने मसँग नागरिकता पनि छैन, के फुर्ती गर्छ?
छोरी अब तेरो बाउले पनि मलाई झगडा परेर निस्केर गइहाल्यो, अब मलाई नि पाल के हो साउनीले मेरो ताला लगाइदिएर आयो, भाडा तिर्ने पैसा पनि छैन, 2 महिना भयो दुईजनाको ठ्याक्का ठुक्क भएर निस्केर गइहाल्यो। अनि गएपछि म चाहिँ नि भाडा तिरौँ भने पैसा छैन, अनि घरबेटीले ताला लगाइदिएर आएँ।
राम्रो गरेछन् ताला लगाइदिए, म त पाल्न सक्दैन। सारा संसारलाई यहाँ मेरो आश्रम हो र पाल्ने? बाउ पनि यहाँ त्यही भन्दै आउने, आमा नि यहाँ त्यही भन्दै आउने। यस्तो गरेर पछि परेर ए ऊ गरेको भएदेखि त्यो पहिलेकै बुढोसँग त्यसरी पछि परेको भए मेरो बाउसँग आउनै पर्थेन। ऊ बेलामा चाहिँ के हेरेर अनि सन्केर चाहिँ मेरो बाउसँग आएको हो त नि।
अब के
अहिले चाहिँ फेरि यस्तो मरिहत्ते गर्ने।
घर बिग्रेर माइत बसेको थिएँ, अनि तेरो बाउलाई भेटेँ, तेरो बाउलाई भेट्दाखेरि अनि उसले भन्यो मेरो घरमा स्वास्नी मरेको हो, स्वास्नी मरे मान्छे हो, म चाहिँ अब घर जग्गा पनि छ, म राम्रोसँग पाल्छु भनेर भनौँ। आई बुद्धि बिग्रो आई अब के गर्नु, माइतमा पनि अब भदा बुहारीहरूले यति खाइस् उति खाइस् भनेर देखि सधैँ थिएँ। अनि देखि नसकेपछि अब के गर्नु त, एउटा यसो एउटा सहारा चाहिहाल्यो, जसलाई पनि सहारा चाहियो, आइहालेँ। अब तै पाल मलाई,
सारा दुनियाँलाई पालेर बसौँला अब यहाँ। यहाँ आफ्नै कोही बेला भाडा तिर्ने पैसा हुँदैन, यहाँ दुनियाँलाई पालेर आश्रम खोलेर बस्ने अब।
मलाई अरू केही चाहिँदैन, खाना लाउन दिए हुन्छ। म केहीले तेरो घर पनि तेरै भयो, जग्गा पनि तेरै भयो, सम्पत्ति पनि तेरै भयो, तेरो त अब कोरिया जापान कहाँ गएको भने बुढो अझ टन्नै कमाएर दिइहाल्छ ज्वाइँले।
ए मेरो कोही त्यो विदेशमा रगत पसिना एक गरेर दुःख गर्नलाई गएको, त्यही तिमीहरूलाई को कोलाई सारा दुनियाँलाई घसेउटा ल्याएर यहाँ पालोस् भनेर होला नि होइन? विदेशमा त यत्तिकै रुखमा टिप्ने हो नि पैसा, दुःख गर्नु केही पर्दैन।
ए म चाहिँ घसेउटा ल
अनि के त अब तिमीलाई ल्याए अहिले बाउले ऊ त्यसरी झगडा गरेर निक्लेर गए, अब भोलि फेरि अर्की ल्याउलान्, अनि सारा दुनियाँलाई पालेर बस्ने म चाहिँ
अब पाल मलाई चाहिँ पाल, म कहाँ जाउँ त, जाने ठाउँ कहीँ छैन।
म त सक्दैन कोहीलाई पाल्न पनि।
पाल मलाई अब सम्पत्ति भने जे भने यही जिउ हो, अरू केही छैन। पाल मलाई।
अब जेसुकै होस् खाना दिनलाई चाहिँ यत्तिकै आउँछ, जिउ पाल्न चाहिँ यत्तिकै आउँछ।
ए हजुर, म छु नि त, म पनि माया गर्छु हजुरलाई, धेरै माया गर्छु हजुरको लागि है, सेवा पनि गर्छु। अब हजुरलाई के चाहियो? मेरो पनि दुईवटा बुढी थियो, दुईवटा बुढी मरिसक्यो, अनि मेरो कोही छैन।
जान र अब तिनै बात
ए सहरीमा रहेछ त म त जान्न, सहरीमा तपाईँसँग गयो भने मै पनि मऱ्यो भने के अरू, म त जान्न।
होइन, मेरो कोही छैन, अब छैन, अब कहाँ के गर्नु त हजुर? म बेग्लो मान्छे होइन, बरु गरौँ न हजुर हामी।
ठिक्क जोडी मिल्ने रहेछ त, बिहा गरे भइगयो त। अब तिमी पनि एक्लो उहाँ पनि एक्लो,
म त जान्न, तपाईँको दुईटा सहरी मरे मान्छे रहेछ, त्यो मरिहाल्यो भने के अरू, म त जान्न।
होइन हजुर, मेरो कहीँ छैन, घर जग्गा छ है,
ढुङ्गा खोज्दा देउता मिल्यो भने जस्तो भयो क्या बुढी माउ।
होइन म त
गर
मेरो घर जग्गा पनि छ, सबै छ, हात्तीवनमा छ, बानेश्वरमा छ है, मेरो चाहिँ घर।
यस्तो धनी मान्छे पाए के खोज्छौ त? तिमीलाई नि सहारा चाहिएको हो के रे?
अनि म त अब के गर्नु त हजुर, मेरो त केही छैन हजुर, मेरो होइन,
अब मेरो बाउको सम्पत्ति नै थिएन।
अब हात्तीवनमा भएको मान्छे उहाँ भएको मलाई सम्पत्ति चाहिँदैन।
म होइन, म त यसो यहाँ थिएँ, यसो डेरा गरेर बसे मात्रै हो क्या हजुरको है।
ए अँ
आइदिए हजुरको है, मलाई साह्रै खाँचो छ है, बुढी छैन।
आँटाका बुढी आँटा।
म त बिहे गर्दिनँ।
होइन गर्नु न है, एकदम सुखले पाल्छु म,
अब मेरा बाउ सन्केर हिँडिहाले त अब के गर्छौ त?
अह
ओ देखाउ
स्वर्गको राणी बनाउँछु हजुरलाई।
मलाई त चाहिएको छैन, कोही चाहिँदैन, हिँडी
देखाउ त,
म यस्तो बनाउँछु कि रानी।
म त। ल को जो पनि पछि लाग्ने भने मान्छे त धेरै नआउने त कहाँबाट
होइन, म त
तिमीलाई सहारा चाहियो भनेको होइन त?
आइला यो मान्छे?
नजान्नु नजान्नु, म आउँदैछु, किन रिसाएर हिँड्ने? म आउँदैछु, तपाईँलाई म छोड्दै छोड्दिनँ हजुर। म कसरी माया लाग्छ मलाई, कहाँ गएको,
त पर तिमी बुढीलाई। हो कहाँबाट आइपुगेछन् बास, स्वादै परो।
ए कहाँ जानुभयो? म तपाईँलाई कति
जानु जानु बास, पछि पछि जानु।
ए जान्छु म त, छोड्दै छोड्दिनँ, कति माया।
हो जानु जानु, तिमीलाई नि सहारा चाहिएको छ रे बिहा गर्नु।
उफ, यो गेम खेल्ने लत लागेर के गर्ने, जान्दिनँ राम्रो छ खेल्न चाहिँ, खेलेको खेलै गर्न मन लाग्छ। फेरि बस ल र कहाँ खोलातिर पल्टाइदिने जस्तो गर्छु। खोइ त उल्टो हुन्छ कता हो। नाइट बस टन।
अब जान्छु त्यही माइतीका घरमा, कि माइत कि घरमा बस्ने त हो नि। अब बुढोसँग झगडा परेर बुढोले अब भाडा तिर्ने छ नसक्ने भइहाल्यो, डेरा बसेर घर चल्दो रहन्छ। अब बुहारीकैमा जान्छु। र 24 घन्टा यो गेम खेलेरै पुगेको छ होइन। मेरो बाउले घर बनाएर गइहाले, अब आनन्दले बस्यो होइन। आफू भने यहाँ त्यही बाउको छोरी यहाँ भाडा तिर्न नसकेर हरिबियोग भइरहेको छ। भदा बुहारीहरू चाहिँ यसरी गेम खेलेका छन्, गेम खेले भरमा निर्भर गरेर।
त्यो त भाग्य चाहिन्छ नि, खप्पर चाहिन्छ, आफ्नो पहिला रिजाउन सक्न पर्छ। भाग्य खप्पर नहुने अभागी जाबाले।
ए खप्परको कुरा होइन, म पनि यहीँ बस्छु। अब
ए यहीँ बस्छु भनेर पाइन्छ? मैले के भनेको, हिजै डोरी र चक्कु दिएर पठाएको होइन?
हिजो दिएर हुन्छ त, तिमीहरू पछि आएकाले यहाँ हक जमाउने, हामी यहाँ यही घरमा जन्मेर हुर्कियालाई चाहिँ छैन। तिमीहरू चाहिँ हक जमाउने कहाँ कहाँबाट आएर पूर्व पश्चिम पोखराबाट के अरे देउपुरबाट कहाँ कहाँबाट कहाँ कहाँ पाखेका छोरीहरू आएर यहाँ हक जमाउने, हामी चाहिँ नि बस्न नपाउने। म त यहीँ सुत्छु गएर मजाले, तिमीहरू भात खान नदिएर सुखले
नाटकी कुरा नगर, खुरुक्क हिँड, उहाँ त्यही लोग्नेसँग गएर मिलेर बस।
मिल्दैन। म त त्यस्ता जब जडियासँग मिल्छ है। अब यहाँ म त मजाले आइसुत्छु। खाली भए भए पनि हुन्छ, माइतीको आँगन भनेपछि त आँगन त प्यारो हुन्छ, यहाँ त अब पिँढी नै हो। म त सुत्छु यी माइतीहरूले खाँदाखेरि नदिएर, भदा बुहारीहरूले खाना नदिएर सुखले ए मजाले सुत्छु। कसरी सुत्न सुत्न नि, बाउले घर बनाएर मरे, बाउ गए पनि अब बाउको घरको आँगन आँगन पिँढी यहीँ छँदैछ, बाउले के लिएर गएका होइन, तिमीहरूले हँसुरेका त हो नि धाक लाउ त।
मलाई धेरै रिस नउठाऊ फुपू, मैले जगल्टा सगल्टा उखालेर फालिदिन्छु उता लगेर, चुप्प लाएर निस्केर जाऊ आफ्नो घर।
आहा कस्तो शीतल है हाम्रो बाउको घर त। आहा
ढोकामा चापी लाएको छु, म पनि माइत जान्छु, कति दिन यसरी बस्दो रहेछौ हेर्छु म पनि।
एसी लागेको हो कि मेरो बाउले? हेर एसी लागेको छ, शीतल छ मेरो बाउको घर त। आहा बुवा बुवा भइदियो भए अहिले एउटा दुई कोठा भए पनि बस्न पाइन्थ्यो, भाडा तिर्न नसकेर निकालिदिइहाल्यो, घर बेटीले ताला लगाइदिएर हिँडिहाल्यो।
बुद्धि हुन पर्यो नि, लोग्नेले घरबाट निकाल्ने, घरबेटीले घरबाट निकाल्ने, तिमी जहाँ गयो त्यहीँ काण्ड पर्ने, तिम्रो बेहोरा अनुसार ठिक्क परेको।
अब के गर्नु, हेर त्यहाँ खोचिङ मारे क्या। शत्रु भन्दा अन्त जानु पर्दैन साथीभाइहरू, शत्रु भने आफ्नै हुन्छन्, आफ्नै भाइ बुहारी, आफ्नै भदा बुहारी, आफ्नै भदै, आफ्नै भदा, त्यही हो।
कति दिन बस्दो रहेछौ त्यसरी, म पनि हेर्छु।
ल म त यहीँ बस्छु, मजाले सुत्छु, आफ्नै बाउको घरमा सुत्ने हो, आफ्नै बाउको, आफ्नो बाउले जन्म दिएको घरमा सुते हो, कसैको बाउको घरमा माइत गएर बस्यो होइन, बुहारीको बाजुबारीको माइत गएर बस्यो होइन, केही होइन। यहीँ सुत्छु। यो खाने बेला खाना नदिएर सुखले त्यसको बाउले दिन्छ, तँलाई खाना दिँदा मलाई चक्कु दिएर पठाउँथ्यो त्यो मर भनेर त्यो भदा बुहारी। मेरो बाउको यत्रो ढलन गरेर घर हुँदा हुँदै मर्नुपर्छ मैले। गाडीहरू लाउँदा चाहिँ हिजो आएकाको चाहिँ घर हो नि, म चाहिँ यहीँ जन्मिएको चाहिँ घर नहुने, नदिएर सुखले तिन दुई कोठा दिन्छ मलाई, नदिएर सुख पाउँछ। मजाले सुत्छु। आहा कस्तो शीतल आएको मेरो बाउको घरमा त, मलाई त कस्तो आनन्द लडीबुडी गरेर सुत्नु मन लाग्यो। आहा बुवा घर त बनाइदिएर मर्नु भएको थियो, आनन्दले सुतेको है म त यहाँ हेर्नु तपाईँको छोरी। अब के गर्नु, त्यो के अरे खुट्टा लगाउन्जेल त हिँडेको थिएँ, अहिले त अब खत्रकै खुट्टा बस्यो, बिरामी सिरामी भई। अब के गर्नु, मजाले लडीबडी गरेर तपाईँले बनाएको घरमा सुत्दैछु। बुवा स्वर्गलोकबाट हेर्नु भएको छ कि छैन तपाईँको छोरी तपाईँले बनाएको घरमै? ल हेर्नु चाहिँ लडीबडी गर्दै सुतेको छु है म त। ल हेर्नु है, आहा हेर एसी के लाउनु पर्यो आफ्नो बाबुको घर। अब हामी डेरा बस्ने जाबालाई हेर पिँढी नै भयो नि, बाबुको घरको पिँढी नै पनि कति स्वर्ग आउँदा चाहिँ।